छेपारो भन्छ नि, छेपारोको रङ बदले जस्तै प्रचण्डको रङ बदलिन्छ। जसरी केपी ओलीले मलाई सकाउन लागि परेको थिए त्यो बाटोमा चाहिँ बालेन छैनन् भने यसको मतलब बालेनबाट यिनले दयाको आशा गर्दैछन्। अब्बल शासकको रूपमा बालेन शाहले आफूलाई उभाए यो 100 दिनमा, बुझ्नुभयो नि। यिनी विरुद्ध आएका सम्पूर्ण धम्कीहरू, देशी विदेशी तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय दबावहरूको डटेर सामना गरे बालेन शाहले। उनले जे योजना सहित योजनाबद्ध रूपले बोले त्यो अडानमा कायम रहे। ठिक छ, आन्दोलन गर्नुहोस् प्रचण्डजी, आन्दोलनको नेतृत्व चाहिँ तपाईँले गर्नुपर्छ है। फेरि सडकमा तपाईँ आउनुपर्छ। तपाईँ सडकमा आएपछि असली माओवादी पनि सडकमा आयो भने जो असली माओवादी छन्, जो चाहिँ तपाईँले चाहिँ विभिन्न बाचा गरेर जनयुद्धको नाममा तपाईँको 17,000 मार्नुभयो र उनका परिवारलाई पनि आन्दोलनमा बोलाउनुहोस् प्रचण्डजी। त यो आन्दोलनले फाइदा कसलाई पुग्दो रहेछ र घाटा कसलाई पुग्दो रहेछ?
प्रचण्डको रुवावासी तपाईँले देखिहाल्नुभयो।
बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन् हामीलाई सिद्ध्याउनेमा चाहिँ। मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्, माधवजीलाई त मुद्दा लट्काएको छ पहिलेको सरकारले। प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुन्छ, लय होला 3 चोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के, जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई। म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो। कि त मलाई सच्याइदिन पर्यो कि त मलाई हटाइदिन पर्यो। हटाउन पनि नसक्ने, सच्याउन पनि नसक्ने, अनि भित्रभित्र खुसु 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 गरिराख्ने। मेरो फेरि ठुलो विरोध गर्यो भन्ने नठान्नु होला। जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई।
घरि बालेनले मलाई थुन्न सक्दैन भन्छ, घरि बालेनलाई चाहिँ नै स्याबास पनि भने जस्तो प्रशंसा पनि गरे जस्तो गर्छ, धम्क्याउँछ पनि। के हुँदैछ यहाँ?
प्रचण्डको मुखबाटै बालेनले मलाई थुन्न सक्दैन भने यसको मतलब प्रचण्ड 100% अब थुनिन्छन्। प्रचण्डलाई सबैभन्दा ठुलो खतरा नै जनयुद्ध सँगै लडेका सहयोद्धा साथीहरूसँग छ र त्यो कार्यकर्ताहरूसँग छ, त्यो लडाकुहरू छ। छाला काट्न चाहन्छन् सबै लडाकुहरूले। तपाईँको अधिकांश प्रचण्डका लडाकुहरू त हामीसँग छन् नि त सम्पर्कमा। अहिले राजा चाहियो भन्दै तपाईँको सडकमा हामीसँग लड्न आइरहेछन्। अनि प्रचण्डले त्यही लडाकुलाई लिएर आएर आन्दोलनमा आउन सक्छ? र अर्को कामको तयारी गर्दैछ, त्यो काम भनेको प्रचण्ड ओली देउबा यिनीहरूलाई गरापझाप जेलमा हाल्ने तयारी गर्दैछ। कुनै पनि बेला तपाईँ ढुक्क हुनुहोस्।
सरकारले गरिरहेछ।
तपाईँ हिजो मेयर हुँदाखेरि त स्ट्याटस लेखेर प्रतिवाद गर्ने बालेन शाह आज प्रधानमन्त्री छ र पनि त्यो केपी ओलीले उसलाई धम्की दिइरहेछ। बालेन शाह त्यो बालुवाटारमा र सिंहदरबारमा चुप्पो लाएर बसेको होला
100 दिनमा के के गर्यो सरकारले, तपाईँको सरकारले आज?
हो। बालेन शाहको 100 दिन केपी ओली प्रचण्ड देउबालाई जेलमै सडाउने काममा असफल भए। भ्रष्टाचारै गरेनन्, भ्रष्टाचार गर्न दिएनन्, यो मानेमा असफल भए। नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाएर अधिकार दिए, यो मानेमा उनीहरूले गुलाम बनाउन खोजेको थिए, यिनीहरूले प्रहरी नै बनाइदिए। गुलाम नबनाउने सवालमा अब चाहिँ असफल भए। अब यो बनाउने सवालमा नेपाली जनताको लागि फुल सफल भए, तर यो बनाएर घाटा कसलाई भयो भन्दा प्रचण्ड ओली देउबाहरूलाई भयो। यिनीहरूको साम्राज्य ध्वस्त बनाएछ। अख्तियार प्रमुखलाई के गर्यो बालेन शाहले? अख्तियार प्रमुखलाई छोडेनन्। जसले चाह्यो भने चाहिँ प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ अख्तियार प्रमुखले। लोकमान सिंह कार्कीले बालबाला प्रधानमन्त्रीलाई जेल हाल्न खोजेको थाहा पाएर 24 घन्टा अगाडि थाहा पाएर महाभियोग लाएर उसलाई हटाएको तपाईँलाई याद छ कि छैन?
होइन, सम्पत्ति शुद्धिकरणमा त 11,000 भन्दा कुरा छन्,
उजुरी होइन, त्यो त फाइनल हुन लागिसक्यो। 11,000 जतिको,
11,000 भन्दा बढी फाइल त्यहाँ अब 35,000।
35,000 फाइल, 35,000 यिनीहरूको 100 दिनमै 11,000को। जहाँ जहाँ एनजिओ आइएनजिओहरू ध्वस्त छ, समाज कल्याण परिषद तपाईँको कोल्याप्स गर्ने बित्तिकै एनजिओ आइएनजिओ सक्यो, फन्डिङ अब गभर्मेन्ट थ्रु आउँछ। अनि स्थानीय स्तरमा तपाईँको एमाले एनजिओ आइएनजिओ थ्रु तपाईँको सङ्गठन गरेर देशमा ब्रह्मलुट मचाउने क्रियाकलाप बन्द।
होइन होइन, प्रतिशोधको राजनीति भनिएको छ यहाँ विपक्षीहरूले आज।
उनीहरूले त भन्छन् नि, चोरले म चोर हुँ भनेर पुलिसलाई मलाई समात भन्न कहिले आएको देख्नु भएको छ? पुलिसले ऊमाथि अनुसन्धान गर्छ, दोषी देख्छ अनि जेल हाल्छ। डाकालाई चोर भनेर इज्जत गरिदिएको केपी ओलीभन्दा ठुलो डाका छ यो देशमा कोही? यति लामो समयदेखि देशमा डकैती गरेर लुटपाट गरेको पैसाले अरू यो बाँकी डाकाहरूलाई पालेर राजनीतिको अपराधीकरण सिद्धान्त बोकेर,
होइन, पूर्व प्रधानमन्त्रीलाई सम्मान गर्नुहोस् है तपाईँ।
राजनीतिको अपराधीकरण सुन्नुहोस् सिद्धान्त बोकेर नेपालमा लुटतन्त्र मचाएको पात्र।
पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षलाई
अनि डाका नभएको भए शेरबहादुर देउवा देश छोडेर किन भएको थियो?
सम्मान गर्नुहोस्।
त्यो शेरबहादुर देउवा डाका होइन, आफू त डाका भयो भयो, स्वास्नीलाई पनि डकिनी बनायो, छोरा पनि डाकाको सरदारको दुईटा छोरा बुहारी भनेर उनीहरू सबै देश छोडेर भागे। मलाई अचम्म के मलाई आएछ भने यस्तो अवस्थामा यति लामो समय मौन बसेका केपी ओली र प्रचण्ड बाघ झैँ गर्जिने जुन प्रयास गर्दैछन् त्यो ताकत चाहिँ यिनीहरूलाई कहाँबाट आयो? एउटा त तपाईँ मैले अघि नै भने त्यो बदलको शिकार जस्तो अन्तिममा अब यसै जेल गएँ उसै जेल गएँ, अब यिनीहरूलाई डायलग दिएर जाउँ, एउटा त्यो हुनसक्छ। अर्को कुनै न कुनै विदेशी शक्तिले कम्तीमा तँलाई जेल जानबाट रोक्छु तर राजनीति चाहिँ गरिरह भनेर आशीर्वाद दिइसक्यो, आश्वस्त विश्वस्त पारिसक्यो।
ल मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
प्रचण्डको रुवावासी तपाईँले देखिहाल्नुभयो, घरि बालेनले मलाई थुन्न सक्दैन भन्छ, घरि बालेनलाई चाहिँ नि स्याबास पनि भने जस्तो प्रशंसा पनि गरे जस्तो गर्छ, धम्क्याउँछ पनि। के हुँदैछ यहाँ?
प्रचण्डको मुखबाटै बालेनले मलाई थुन्न सक्दैन भने यसको मतलब प्रचण्ड 100% अब थुनिन्छन्। यिनी यो थाहा पाएरै यिनको यो रोइलो हो। यो डबल स्ट्यान्डर्ड भाषणमा प्रचण्ड लागेका छन्। यिनी चतुर नेपालको राजनीतिमध्ये पर्छ। छेपारो भन्छ नि, छेपारोको रङ बदले जस्तै प्रचण्डको रङ बदलिन्छ। जनयुद्धकालमै 11 वर्ष जनयुद्धकालमा उनी छेपारो कति प्रवृत्ति भयो, बुझ्नुभयो नि। कहिले बाबुरामलाई तपाईँको इन्डियन एजेन्टको आरोप लगाउने, कहिले आफू राजावादी जस्तो भइदिने, होइन, यावत कुराहरू थिए। अब अहिले आज उनले एउटा महत्त्वपूर्ण कुरा भने, जसरी केपी ओलीले मलाई सकाउन लागि परेको थिए त्यो बाटोमा चाहिँ बालेन छैनन् भने यसको मतलब बालेनबाट यिनले दयाको आशा गर्दैछन्। भन्नु भने मलाई नपक्र बालेन, यो व्यवस्था मैले ल्याएको व्यवस्थामा तिमी प्रधानमन्त्री हौ। अब यति ठुलो ऐतिहासिक राजनीतिज्ञ त मानिन्छ नि, चाहे उनीले जनयुद्धको नाममा धनयुद्ध नै किन नलडोस् वा हत्या हिंसा र तपाईँको बम बारुद अनिखेरि लुटपाटकै राजनीतिबाट आएको पात्र किन नहोस्, यो व्यवस्था त प्राय नेपालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रचण्डको कारण आयो भन्छन् नि, र प्रचण्डलाई गणतन्त्रका पिता भन्छन्। मैले ल्याएको व्यवस्थामा तिमी प्रधानमन्त्री छौ, कम्तीमा मलाई कारवाही नगर न बालेन भनेर एक प्रकारको प्रचण्डको यो बिलौना हो, बुझ्नुभयो नि। एकातिरबाट यिनले केपी ओली जस्तो जानी दुश्मन, प्रचण्डको जानी दुश्मनसँग हातेमालो गर्ने एउटा हात पनि अगाडि बढाएका छन् भने अर्कोतिर बालेनलाई चुनौती पनि दिइरहेछन्, त्यही तपाईँको फेरि बालेन शाह हारगुहार पनि गरिरहेछन्। यो चतुर प्रचण्डको चाल बालेन शाहले राम्रोसँग बुझेका छन् र एउटा शासकको रूपमा आफूलाई, अब्बल शासकको रूपमा बालेन शाहले आफूलाई उभाए यो 100 दिनमा, बुझ्नुभयो नि। यिनी विरुद्ध आएका सम्पूर्ण धम्कीहरू, देशी विदेशी तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय दबावहरूको डटेर सामना गरे बालेन शाहले। उनले जे योजनासहित योजनाबद्ध रूपले बोले त्यो अडानमा कायम रहे। यिनको 100 दिनलाई मैले त्यसै तपाईँको सुपरहिट बनाएँ होइन, यो फ्लप, हिट, सुपरहिट र गोल्डन जुब्ली भन्छ। गोल्डन जुब्ली दिन सकिनँ दुई तिनवटा कारणले। यस मानेमा छ प्रचण्डको रोइलोको कारणले यिनको छटपटी र यिनको त्यो डर त्रास र हुन्छ नि त्यो हुटहुटी, घरि विराटनगर गएको छ, घरि पोखरा गएको छ, घरि तपाईँको बुटवल भैरवा गएको छ, फेरि काठमाडौँ आएको छ, एक मिनट नरोकिकन आफ्नो सम्पूर्ण स्रोत साधन प्रयोग गरेर प्रचण्डले जुन गरेका छन् नि, यिनले योभन्दा अगाडि गरेका सम्पूर्ण क्रियाकलापहरू सफल भयो होला नि, यसपटकको क्रियाकलापहरू प्रचण्डको सफल हुँदैन। र यिनी इतिहासकै सबैभन्दा जनयुद्ध 2052 साल फागुन 1 गतेबाट सुरु गरे यिनले। त्योभन्दा अगाडि पनि प्रचण्डमा धेरै तपाईँको एउटा राजनीतिक शक्ति थियो, बुझ्नुभयो नि। त्यसपछि त्यो 11 वर्ष जनयुद्ध र आजसम्म बालेन सरकार आउनुभन्दा अगाडिसम्म यिनीसँग त्यो चमत्कार, त्यो क्षमता र उलटफेर गर्ने यिनीसँग राजनीति दाउपेच थियो। आज आएर यो सबै धराशायी हुँदैछ। यो थाहा पाएरै यिनी खलबलाएका छन्, बौलाएका छन्, रन्थनिएका छन् सबैभन्दा बढी, र त्यसैबाट निक्लेको आवाज जस्तो लाग्छ मलाई।
होइन, सडकमा हामी आउँदैछौँ, अब कसैले थाम्न सक्दैन, आधी बेरी ल्याउँछौँ हामी भनेका छन् उनले।
सडकमा आउनलाई उनले अर्को गोटी फालेका छन्। फेरि उनले हरेक जात जातिहरू, दलित, महिला, तपाईँको जनजाति, थारू, मुस्लिम, यी सम्पूर्णको अधिकार बालेन शाहले खोज्न खोज्यो। सुकुम्बासी धेरै कुरा गरेर त्यसभित्रका तपाईँका अझै पनि प्रचण्डको जालमा फस्न सक्छन् कि भनेर उनले त्यहाँ पनि एउटा अर्को तीर फालेका छन् प्रचण्डले। तर ठिक छ, आन्दोलन गर्नुहोस् प्रचण्डजी, आन्दोलनको नेतृत्व चाहिँ तपाईँले गर्नुपर्छ है, फेरि सडकमा तपाईँ आउनुपर्छ।
तपाईँ सडकमा आएपछि असली माओवादी पनि सडकमा आयो भने जो असली माओवादी छन्, जो चाहिँ तपाईँले चाहिँ विभिन्न बाचा गरेर जनयुद्धको नाममा तपाईँको 17,000 मार्नुभयो, उनका परिवारलाई पनि आन्दोलनमा बोलाउनुहोस् प्रचण्डजी। त यो आन्दोलनले फाइदा कसलाई पुग्दो रहेछ, घाटा कसलाई पुग्दो रहेछ, बोलाउनुहोस् है। फेरि प्रचण्डले बोलाएर आउनु भएन भने म बोलाउँछु तपाईँहरूलाई। तपाईँहरू खाडी मुलुकमा जानुभएको होस् वा नेपालमै हुनुहुन्छ, प्रचण्डले गर्ने भनेको आन्दोलनमा प्रचण्डले 11 वर्ष जनयुद्धमा प्रयोग गरेका, दुरुपयोग गरेका र जनयुद्धको नाममा तपाईँहरूका छोराछोरीलाई जुन मार्ने मराउने कामहरू गरे, तपाईँहरू पनि प्रचण्डको जय जयकार भन्दै सडकमा आइदिनुहोस्। तपाईँहरूलाई प्रचण्डले विश्वास गर्छ नि गर्दैन भन्ने कुरा हो त्यहाँ।
होइन उतापट्टि हजुर भन्नुहोस्।
मैले यो प्रसङ्ग किन कोट्याएको छु थाहा छ तपाईँलाई? प्रचण्डलाई सबैभन्दा ठुलो खतरा नै जनयुद्धसँगै लडेका सहयोद्धा साथीहरूसँग छ र त्यो कार्यकर्ताहरूसँग छ, त्यो लडाकुहरूसँग। छाला काट्न चाहन्छन् सबै लडाकुहरूले। तपाईँको अधिकांश प्रचण्डका लडाकुहरू त हामीसँग छन् नि त सम्पर्कमा। अहिले राजा चाहियो भन्दै तपाईँको सडकमा हामीसँग लड्न आइरहेछन्। अनि प्रचण्डले त्यही लडाकुलाई लिएर आएर आन्दोलनमा आउन सक्छ? नेतृत्व चाहिँ यिनले गर्नु पर्यो है। यिनी घर बसेर जनतालाई लडाउँछन् भने जनताले यिनलाई घरबाट घिसाएर लिएर आएर ठोक्नु पर्यो।
होइन
तिमीले गरेको आन्दोलनमा तिम्रो उपस्थित हुनु पर्यो प्रचण्ड। ल मनोज सापकोटा चाहिँ बरु आउनेछन् न्युट्रल रहेर, तर तिमीले आउने हिम्मत चाहिँ गर। केपी ओलीले पनि आउनु पर्यो।
यतापट्टि प्रचण्ड चाहिँ नि भुक्ने, उतापट्टि चाहिँ नि गुन्डुमा डुक्रिने भइरहेछ नि त। यो के हो त? सरकार त हेर्नुहोस् एक एक बालेन सुदनको हामीले एक एक हिसाब किताब राखेको छौँ भनेर धम्क्याए हेर्नुहोस् यिनीहरूले। के छ टाउको उठाएको हो नि यिनीहरूले?
मैले हिसाब फाइल टिपेर हिसाब किताब राखेको राम्रो। इतिहासमा तपाईँका नेताले, तपाईँका बाले, केपी बाले गर्न नसकेको काम 100 दिनमै बालेन सरकारले गरिदिइसकेको छ। त्यो बुदागत टिपेर राख्ने अनि त्यो पढेर सुनाउने काम बाहेक तिमीले गर्न चाहिँ केही पनि सक्दैनौ। होइन, आज सुन्नुहोस् न, यस्तो छ,
होइन हिसाब किताब राखेका छौँ केपी ओलीलाई थुन्ने बालेन सुदनको भनेका छन् यिनले। भनेपछि त भोलि घुँडो टेकाउँछौँ भन्नु खोज्या होइन त?
तपाईँले त्यो चाहिँ हिजो यिनले भिडियो म पत्रकारसम्म जोसिएर बोले, तर आज उनले एउटा स्ट्याटस लेखेछन्, कार्यकर्ता पलायन भएको र केपी ओली र महेश बस्नेतको आदेश नमानेको कारणले तपाईँको दुखी हुँदै आज एउटा स्ट्याटस लेखेछन् उनले। हिजो हामी सत्ता र शक्तिमा हुँदाखेरि हाम्रो अघि पछि हिँड्नेहरू आज कोही पनि छैनन् भन्ने जस्तो कुरा गरेर लेखेका छन्।
अलिकति गल्ती महसुस गरे हो यिनीहरूले, पश्चाताप गरे हो।
त्यो स्ट्याटसमा गल्ती महसुस छ, यिनीहरूले सक्दैनन् भने। र कता कता फेरि कस्तो हुन्छ भने यिनीहरू यो सलबलाउनु, डराउनु, आत्तिनुको कारण चाहिँ धेरै चाँडो गभर्मेन्टले ठुलै माछाहरू समाउँदैछ। 11,000को सूचीमा यिनीहरू परे कि परेनन्, परिसकेका छन् भने अब सकियो खेल। सम्पत्ति शुद्धिकरण केसमा चाहिँ फेरि महेश बस्नेत पनि तानिन सक्छन्। यिनको हिजोको गुन्डुमा गाविस अध्यक्ष हुँदाखेरिको अवस्था र अहिलेको अवस्थाहरूमा मान्छेले धेरै कुराहरू भनेका छन्। आधा भक्तपुर उनको भन्छन्, कसैले कसैले जिप लाइनहरू उनको भन्छन्, के भन्छन् के भन्छन् होइन। र जसरी एउटा तपाईँको केपी ओलीको मुन्सी जस्तो भएर बोलिरहेछन् नि, वान साइडेड, आफू र आफ्नो राजनीति सकियो महेश बस्नेतको केपी ओलीलाई संरक्षण गरेकै कारणले। तपाईँले ध्यान दिनुभयो, केपी ओलीको पक्ष लिएको र केपी ओलीलाई संरक्षण गरेकै कारणले महेश बस्नेतको आफ्नो राजनीति सक्यो, ऊ आफू पनि सके र पनि केपी ओलीलाई समाइराख्नुको त केही कारण होला नि उनले। अर्थात् दीपक भट्टहरू जस्तै तस्कर माफियाहरू, व्यापारीहरू, मिनबहादुर गुरुङहरू, अरू अरू जस्तै एकातिरको कित्ता त महेश बस्नेतले पनि सम्हालेको होला उसको आर्थिक पाटोको, त्यसकारण बोलेको हो कि भनेर सम्पत्ति शुद्धिकरण उनीमाथि लाग्न सक्छ। अरू अरू कारण भन्दिनँ। यिनको मन्त्रीमण्डलको कार्यकालमा यिनले उद्योग मन्त्री हुँदाखेरि पार्टीभन्दा माथि, सरकारभन्दा माथि उठेर देश र जनताको लागि यिनले कम्तीमा आवाज बोलेको चाहिँ मैले सुनेको थिएँ। त्यतिखेर यिनले राम्रो काम गरेकै कारणले केपी ओलीले फेरि यिनलाई दोहोऱ्याएर मन्त्री बनाए र पनि यिनी फेरि त्यही केपी ओलीको पछि लागेका छन् भन्दाखेरि धेरै ठुलो आर्थिक केपी ओलीको आर्थिक भार यिनले बोकेका छन्। कुटी बनाइदिन्छु रे म मेरो नेतालाई, कहाँबाट बनाउँछन् त यिनले कुटी केपी ओलीलाई?
कुटी भने त तपाईँको दरबार
मैले बुझेँ केपी ओलीलाई कुटी जुन दरबार छ त्यो जुन नक्सै यिनीहरूले सार्वजनिक गरिसकेका छन्।
दुई रोपनी ज्यूमा।
महेश बस्नेतको के हैसियत त केपी ओलीलाई कुटी बनाइदिने भन्दाखेरि केपी ओलीकै आर्थिक कारोबारीको रूपमा, त्यो सम्हाल्ने मुन्सीको रूपमा यिनी छन् र यिनले बरु मेरो राजनीतिक जीवन धरापमा आओस्, दुई दुईचोटि म चुनावमा किन नहारू, आर्थिक रूपले म सबल हुन्छु केपी ओलीलाई मैले समातिराखेँ भने उनले केपी ओलीलाई समर्थन गरे जस्तो लाग्छ। नभए यति सानो चेतना त महेशको नहोला। काठमाडौँका वासी हो, गुन्डुवासी हुन्, बस्नेत काजीका छोरा हुन्, होइन, खानदानी नै हुन्।
तर केपी ओली जस्तो तपाईँको डाकालाई जिन्दगीभर बोकेर हिँड्ने, जसको कारणले आफ्नो राजनीति सकियो, दुई दुईचोटि चुनाव हार्यो। केपी ओलीले बालेनलाई गाली गर भनेर बालेनलाई गाली गरेकै कारणले बस बस हारेको होइन दुई दुईचोटि चुनाव।
होइन, दिनका दिन यिनीहरू त पुरै दिनका दिन बुरबुर उफ्रिन थाले, यिनीहरू भुक्न थाले।
र पनि अझै पनि उनकै पछि लागेर छन्। हेर्नुहोस्, यो त यिनीहरूको रोइलो। हेर्नुहोस्, यिनीहरूले एउटा चेतना जनतामा चाहिँ पलायन हुन लागेको कार्यकर्ता रोक्नको लागि, पलायन हुन लागेको कार्यकर्ता रोक्नको लागि एउटा हुङ्कार गरे जस्तो गरेका छन्। यो यिनीहरूको कामको छैन। यसले यिनीहरूलाई अझ उँधो गतितिर लाँदैछ।
होइन, सरकार चुप लागेर बसेको छ, हात बाँधेर बसेको छ, यिनीहरू टाउको उठाइसके आइसके मैदानमा, अब के हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, सरकारले बोल्नु किन पर्यो? सरकारले कामले बोल्नु पर्ने हो, काम गरिरहेछ र अर्को कामको तयारी गर्दैछ। त्यो काम भनेको प्रचण्ड ओली देउबा यिनीहरूलाई गरापझाप जेलमा हाल्ने तयारी गर्दैछ। कुनै पनि बेला तपाईँ ढुक्क हुनुहोस्।
सरकारले गरिरहेछ।
तपाईँ हिजो मेयर हुँदाखेरि त स्ट्याटस लेखेर प्रतिवाद गर्ने बालेन शाह आज प्रधानमन्त्री छ र पनि त्यो केपी ओलीले उसलाई धम्की दिइरहेछ। बालेन शाह त्यो बालुवाटारमा र सिंहदरबारमा चुप्पो लाएर बसेको होला। मेयर हुँदा काउन्टर दिने, सिसडोल म डम्प गर्छु भन्ने मान्छे, सावारा नेतालाई सिसडोलमा डम्प गर्छु, त्यति आँटी बहादुर बालेन शाह अहिले प्रधानमन्त्री छ, जिम्मेवारी थपिएको छ। तर यिनीहरूलाई कारवाही गर्ने उनको हुटुटी त कम भएको छैन नि। सिस्टम मिलाएर पालै पालो यिनीहरूको तपाईँको जस्तै एउटा हात त लगभग लगभग गयो नि त विष्णु पौडेल गएपछि, अब अर्को हातको खोजी हुँदै होला।
दीपक भट्ट गएपछि, दीपक भट्ट गएपछि
दीपक भट्ट गए जस्तो त चारै हातखुट्टा बाँधे जस्तो भयो, किनकि उसले त यिनको सम्पूर्ण सर्वस्व अब खोल्दैछ। महेशजीकै सवाल होला वा अर्को शङ्कर पोखरेल, ईश्वर पोखरेल होलान्, केपी ओलीकै पालो आउला। प्रचण्डको पनि त्यही हो। हेर्नुहोस्, प्रचण्ड अहिले जहिलेदेखि ध्यान दिएर सुन्नमा आग्रह गर्छु सम्पूर्ण श्रोतागणहरूलाई, नेपाली मनहरूलाई, जहिले अजय सुमार्गीको तपाईँको पासपोर्ट रोका गर्यो, प्रचण्ड त्यही दिनदेखि बौलाउन थालेका हुन्। किनकि अरबौँको कारोबारी हो, प्रचण्डको कारोबारी हुन् अजय सुमार्गी भनेर तपाईँको 20-22 अरबको त अहिले पनि विदेशबाट आएको पैसाको स्रोत खुलेको छैन। राष्ट्र बैङ्कमा छ जस्तो लाग्छ त्यो पैसा मलाई।
तर गगन थापाले भन्न थाले सरकार चाहिँ नि होइन स्याल यहाँको पछि लाग्यो, सरकार चाहिँ भाइरलको पछि दौड्यो,
होइन, गगन थापाहरू काङ्ग्रेसीहरू लोकतन्त्रलाई इज्जत गर्छन्, लोकतान्त्रिक पद्धतिबाट उनीहरूले विरोध गरेका छन्।
लाइकको पछि भ्युजको पछि दौडिन थाल्यो सरकार भनेर त उनले भने, सरकारले बाटो बिरायो भनेर भने।
त्यो ठिकै हो त। बालेन शाहको, अब बालेन शाहको सबैभन्दा बढी लाइक आउँछ पोस्ट गर्ने बित्तिकै, त्यसको डाहा गर्नु त स्वाभाविक हो नि सबैले। अब गगनजीले पोस्ट गर्नुभयो भने बढीमा 50,000 आउँछ, यिनले पोस्ट गरेको भने कम्तीमा तपाईँको 5 लाख आउँछ बालेन शाहले गर्दा। अब डाहा गर्नु त स्वाभाविक हो नि। यो के बुझ्नु पर्यो भने बरु यिनीहरूले चाहिँ लाइक गर्नलाई, तपाईँको कमेन्ट गर्नलाई हुइप जारी गरिरहेछ प्रचण्डले, ओलीले, स्वयं गगनले पनि इन्टरनल हुइप जारी गरिरहेछ आफ्नो पोस्टहरूमा लाइक कमेन्ट गर्नको लागि। तर बालेन शाहले न लाइक गर्न भन्छन् न कमेन्ट गर्न भन्छन्। पोस्ट गरेको जम्मा जम्मी 1 मिनटमा जति लाइक र कमेन्ट आउँछ नि बालेन शाहको, बाँकी सबै नेताको 24 घन्टामा त्यति लाइक र कमेन्ट आउँदैन। अनि बालेन शाहको डाहा गर्नु त स्वाभाविक हो नि यिनीहरूले।
पूर्ण रूपमा असफल, 100 दिनको काम असफल, माखो मारेन यो सरकारले भन्ने कुरो छ। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब कस्तो कुरा गर्नु छ अब हो।
100 दिनमा के के गर्यो सरकारले, तपाईँको सरकारले आज?
बालेन शाहको 100 दिन केपी ओली, प्रचण्ड, देउबालाई जेलमै सडाउने काममा असफल भए, भ्रष्टाचारै गरेनन्, भ्रष्टाचार गर्न दिएनन्, यो मानेमा असफल भए। जनतालाई सुशासनको प्रत्याभूति दिए, होइन, दिनु हुँदैन थियो, यो केपी ओली प्रचण्डहरूको भनाइमा यो मानेमा असफल भए। नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाएर अधिकार दिए, यो मानेमा उनीहरूले गुलाम बनाउनु खोजेको थिए, यिनीहरूले प्रहरी नै बनाइदिए। गुलाम नबनाउने सवालमा अब चाहिँ असफल भए। अदालत अदालत भयो। अब बिस्तारै ब्युरोक्राट्स पनि ब्युरोक्राट्स हुँदै जान्छ र सम्पूर्ण निकायले आफ्नो आफ्नो क्षेत्रको काम चुस्त दुरुस्त गर्ने बनाउँछन्। अब यो बनाउने सवालमा नेपाली जनताको लागि फुल सफल भए, तर यो बनाएर घाटा कसलाई भयो भन्दा प्रचण्ड ओली देउवाहरूलाई भयो। यिनीहरूको साम्राज्य ध्वस्त बनाएछ हो, त्यो मानेमा चाहिँ असफल भए। उतातिर गएको भए त यिनीहरूले सफल भयो भन्थ्यो नि त फेरि।
होइन, सुकुम्बासीको चाहिँ नि त्यो लाल पूर्जा बाँडेर नाटक गरे भन्ने कुरोहरू पनि आएको छ यहाँ।
होइन, नाटक त यिनीहरूको कार्यकर्तालाई दिएन होला नि त। असली सुकुम्बासीहरूलाई लाल पूर्जाहरू आइसक्यो होला, अब आउँदैछ होला, होइन, आउँदैछ, 100% आउँछ। आएन भने केपी ओली, प्रचण्ड, देउबाहरू, एमाले, काङ्ग्रेस, माओवादी भन्दा पनि हामी चर्को विरोध गर्छौँ सरकारको। तर दुई तिहाई दिएर नेपाली जनताले जिताएको प्रधानमन्त्रीलाई विश्वास त गर्नु पर्यो नि, उसले गरेका काम क्रियाकलापहरूलाई विश्वास गर्नु पर्यो। उसलाई विश्वास नगर्नु भनेको 3 करोड नेपाली जनतालाई विश्वास नगर्नु हो।
अनि यो प्रत्युत्पादक हुँदैन, केपी ओली प्रचण्ड देउवाहरूलाई यो सबै प्रतिपादक हुन्छ भने। अहिले बालेन विरुद्धको आलोचना भनेको जति बचेकुचेको छ त्यो पनि सकिनु हो। आफैले आफैलाई अझै सकाउँदैछ केपी ओली र तपाईँको महेश बस्नेतजीहरू, प्रचण्डहरू। सजिलो छ सरकारलाई अहिले। यो दिनदिनै तपाईँको एमाले छोड्नेहरूको अझै लर्को बढिरहेको छ। हिजो भाषण गर्छ स्थानीय चुनावमा हामी सबैभन्दा ठुलो पार्टी हुन्छौँ भनेर, आज स्ट्याटस लेख्छ, कार्यकर्ताहरूले पनि छोडेर गयो, अब रुन्चे स्ट्याटस आउँछ। यसको मतलब के हो त? यिनीहरू मैले बदलको शिकारमा गोली बदलको निधारमा लाग्यो, तर मर्नुभन्दा अगाडि बदलले तपाईँको रुख र छेउछाउको ढिस्को ढालेर मर्छ अरे क्या। यिनीहरूको अहिलेको हुङ्कार त्यही हो जस्तो लाग्छ। कुनै पनि बेला समातियो भने तपाईँको अन्यथा नले हुन्छ।
होइन, सरकारले जस्तो 100 दिनमा कायापलट गर्छौँ भनेको सरकार खै त कुन दुलोमा छ अहिले देख्न सुन्न पाइँदैन नि।
होइन, किन सुन्ने नि? तपाईँले देख्ने सुन्ने चाहेको भए त केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा पठाइहाल्थ्यो नि जनताले। हिजो भाषण हुन्थ्यो, काम हुन्थेन। आज काम भइरहेछ, भाषण भएको छैन। त्यसैले त ऊ बालेन हो।
होइन, सुपर फ्लप भयो भन्ने छ 100 दिनमा सरकार।
होइन, त्यही त भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्न दिएन। भ्रष्टाचारै गरेन भने त केपी ओलीको लागि सुपर फ्लप भएन। मलाई भ्रष्टाचारमा बालेनले टप्न सकेन, मलाई राष्ट्रघाती सम्झौतामा बालेनले टप्न सकेन। यसमा नै म सुपर फ्लप भयो भनेको क्या केपी ओलीले बालेनलाई। सुशासन ल्याउने सवालमा, भ्रष्टाचार नगर्ने सवालमा, जनतालाई डेलिभरी दिने सवालमा। आज डिडिसी दुधको कारोबार बढेको हेर्नुहोस् त, एउटा प्रधानमन्त्रीले कति सामान्य एउटा संस्थान डिडिसी, अनि विशेष गरी काठमाडौँ उपत्यकामा मात्रै थियो, बाहिर बाहिर त खासै थिएनन्। आज देशैभरि छ, तपाईँको दिनमा करोडौँको कारोबार हुन थालेको छ। 40-42 करोड त तपाईँको तिरिसकेछ।
सेना लगाएर पनि अब चाहिँ नि धराशायी भएका उद्योग,
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? गोर्खाली टायर उद्योग खुल्दैछ, जुन टायर उद्योग यिनीहरूले 20 वर्ष अगाडि बन्द गराएको थियो, अहिले पनि नेपालको अधिक धेरै जस्तो गाडीहरूमा त्यसलाई तपाईँको मर्मत गरेर मान्छेले गोर्खाली टायर चलाइरहेछन् होइन।
हेटौँडा कपडा उद्योग।
अब त्यो खुल्दैछ। हेटौँडा कपडा उद्योग खुल्दैछ। सबैभन्दा ठुलो कुरो त तपाईँको हेटौँडा कपडा उद्योग र हेटौँडा सिमेन्टमा अहिले यो बायोग्यास उत्पादन गरेर विश्वमा भारत र चीनलाई पनि चकित पार्ने गरी यो हाइड्रोलिक प्रविधिबाट बायोग्यासबाट नेपालमा तपाईँको गाडी चलाउने प्रविधि विकास गर्दैछ बालेनले। यो तपाईँको उसको कार्यकालभरि पुरा हुँदैछ हेर्नुहोस्। भनेर त पानीबाट क्या, हिमालको पानी र नेपालको बिजुली, यी दुईटाबाट तपाईँको ऊर्जा निकाल्ने, त्यो ऊर्जाबाट तपाईँको गाडी चलाउने प्रविधि विकास गरिरहेछ। अनि यी सबै कुरा भयो भने त अन्तर्राष्ट्रिय ठुला कम्पनीहरूको नजर नेपालमा पर्छ। 100 दिनमै तपाईँले खोज्ने होइन। रविजीले पनि एउटा कुरो भन्नुभएको छ, 2 देखि 3 वर्ष लाग्छ हामीले गरेका कामहरूको रिजल्ट देखिनलाई। जनताले त तपाईँको हरेक दिन देखिरहेछन्।
अनि सफल कि असफल यो सरकार 100 दिनमा ठ्याक्कै भन्नुहोस् तपाईँले।
सुपरहिट, धेरै सफल,
सुपर हिट
धेरै सफल।
के मानेमा सुपर हिट? कसरी सुपर हिट?
अनि हिजोकोले केही गर्दै गर्थेनन्, यिनीहरूले त कमसेकम गर्ने प्रयास गरेका छन्।
भनेपछि हिजो 30 वर्षमा यिनीहरूले गर्न नसकेको काम गरे हो यो सरकारले 100 दिनमा।
गरेन त। नेपाल प्रहरीलाई तपाईँको दलगत तपाईँको एउटा के अरे सिन्डिकेटबाट मुक्त गरायो। सर्वोच्च अदालतलाई पहिलोपटक दलगत भागभन्डाबाट बाहिर रहेको प्रधान न्यायाधीश दियो।
तर कर्मचारीहरू हेर्नुहोस् त, आज यो 10 दिन 15 दिनमा चाहिँ 400-500 कर्मचारी राजीनामा दिएर थाम्न सकेन उनीहरू, हेर्नुहोस्।
हो त। अनि भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गऱ्यो भने जेल गइन्छ।
होइन, अनावश्यक दबाब दियो ब्युरोक्रेसीलाई भन्ने कुरा चाहिँ आरोप छ।
त्यो त भ्रष्टाचार गर्न दिएन, त्यो त दबाब त दिनै पर्छ नि, घोक्रो टेक्लाउनुपर्छ। अख्तियार प्रमुखलाई के गर्यो बालेन शाहले? अख्तियार प्रमुखलाई छोडेनन्, जसले चाह्यो भने चाहिँ प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ अख्तियार प्रमुखले। लोकमान सिंह कार्कीले बालबाला प्रधानमन्त्रीलाई जेल हाल्न खोजेको थाहा पाएर 24 घन्टा अगाडि थाहा पाएर महाभियोग लाएर उसलाई हटाएको, तपाईँलाई याद छ कि छैन? त्यो अख्तियार प्रमुखलाई तपाईँको कार्यालय बोलाएर 7 घन्टा केरकार गरेर काम गर्ने कि राजीनामा दिने कि जेल जाने, यही त केही भन्यो होला, नभए त यति ठुलो समाचार किन आउँथ्यो? त्यो हिम्मत गरेको प्रधानमन्त्रीले यो घुसखोरी कर्मचारीहरू दलगत सिन्डिकेटबाट तपाईँको ट्रेड युनियनमा बसेर जिन्दगीभरि कामै नगरेर भ्रष्टाचार मात्रै गरेर ब्रह्मलुट गर्ने कर्मचारीले त राजीनामा दिन्छन् दिन्छन्। राजीनामा दिएर त्यो कहाँ भाग्न पाउँछ भने त्यसको शाखा सन्तानको सम्पत्ति छानबिन हुन्छ, गरिन्छ।
होइन, सम्पत्ति शुद्धिकरणमा त 11,000 भन्दा कुरा छन्,
उजुरी होइन, त्यो त फाइनल हुन लागिसक्यो। 11,000 जतिको,
11,000 भन्दा बढी फाइल त्यहाँ अब 35,000
35,000 फाइल, 35,000 यिनीहरूको 100 दिनमै 11,000को
उजुरी परिसक्यो, आइसक्यो।
उजुरी होइन भने उजुरी त कति हो कति हो, 11,000को त फाइन्ड आउट गरिसकेको छ गभर्मेन्टले।
होइन, 11,000को सम्पत्ति शुद्धिकरण हुँदैछ यो देशमा।
अब 11,000 मध्ये अब कतिजना कराबजाब हुँदैछन्, कति कति सम्पत्ति राष्ट्रियकरण हुँदैछ, दीपक भट्टहरू थ्रु नै कति फर्किँदैछ त, त्यो ग्रुप थ्रु अरबौँ त आउने भइसक्यो होइन।
त्यसो भने अर्बौँ होइन खर्बौँ आउँदैछ यहाँ।
अब विष्णु पौडेलको कुराहरू आइरहेछ, केपी ओलीको कुरा आउँछ, प्रचण्डको कुरा आउँछ, यिनीहरू उठ्छन् भने केपी ओलीको सबैभन्दा ठुलो पावर भनेको तपाईँको समाज कल्याण परिषद थियो, ट्रेड युनियन थियो, विद्यार्थी युनियन थियो नेकपा एमालेको। सबैभन्दा पहिले त्यो ध्वस्त बनाएको छ गभर्मेन्टले। यसको मतलब केपी ओली नेपाली राजनीति फेरि उठ्छु भन्ने सपना नदेखेको हुन्छ। जहाँ जहाँ एनजिओ आइएनजिओहरू ध्वस्त छ, समाज कल्याण परिषद तपाईँको कोल्याप्स गर्ने बित्तिकै एनजिओ आइएनजिओ सक्यो, फन्डिङ अब गभर्मेन्ट थ्रु आउँछ। अनि स्थानीय स्तरमा तपाईँको एमाले एनजिओ आइएनजिओ थ्रु तपाईँको सङ्गठन गरेर देशमा ब्रह्मलुट मचाउने क्रियाकलाप बन्द।
होइन होइन, प्रतिशोधको राजनीति भनिएको छ यहाँ विपक्षीहरूले आज।
उनीहरूले त भन्छन् नि, चोरले म चोर हुँ भनेर पुलिसलाई मलाई समात भन्न कहिले आएको देख्नु भएको छ? पुलिसले ऊमाथि अनुसन्धान गर्छ, दोषी देख्छ अनि जेल हाल्छ। जेल हालेपछि चोरले त म त निर्दोष थिएँ, मलाई बिना प्रमाण समात्यो भन्ला।
होइन, कसलाई चोर भन्नुभयो तपाईँले फेरि?
डाकालाई चोर भनेर इज्जत गरिदिएको, केपी ओलीभन्दा ठुलो डाका छ यो देशमा कोही? यति लामो समयदेखि देशमा डकैती गरेर लुटपाट गरेको पैसाले अरू यो बाँकी डाकाहरूलाई पालेर राजनीतिको अपराधीकरण सिद्धान्त बोकेर,
होइन, पूर्व प्रधानमन्त्रीलाई सम्मान गर्नुहोस् है तपाईँले।
राजनीतिको अपराधीकरण सुन्नुहोस् सिद्धान्त बोकेर नेपालमा लुटतन्त्र मचाएको पात्र।
पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षलाई
अनि डाका नभएको भए शेरबहादुर देउवा देश छोडेर किन भाग्थ्यो?
सम्मान गर्नुहोस्।
त्यो शेरबहादुर देउवा डाका होइन, आफू त डाका भयो भयो, स्वास्नीलाई पनि डकिनी बनायो, छोरा पनि डाकाको सरदारको दुईवटा छोरा बुहारी भनेर उनीहरू सबै देश छोडेर भागे शेरबहादुर देउवाको सवालमा। अब त्यसलाई के भन्नु छ तपाईँ? सुशासन ल्याउने, विकास गर्ने, भ्रष्टाचार नगर्ने प्रधानमन्त्री थियो भन्नुहुन्छ शेरबहादुर देउवा डाकालाई?
होइन, अख्तियारमा
ऊ डकैती नभएको भए पक्राउ पर्छु भन्ने डरले किन विदेश बसेको छ? प्रधानमन्त्री खानालाई दौरा सुरुवाल सिलाएर बसेको थियो होइन शेरबहादुर देउवा? आज यो 6-6 महिनासम्म बिरामी किन परिरहेछ? त्यसकारण यी दुईटा डाका भए। जेनजी आन्दोलनपछि त केपी ओली हत्यारा पनि भयो चैत्र 15 जेनजी आन्दोलनदेखि। अब प्रचण्ड तपाईँको 17,000को हत्यारा, सरकारमा आएपछि ऊ डाका भयो। दिनदहाडै कानुन बनाएर लुट्ने डाका यिनीहरू, नीति निर्माण गरेर कुनै पनि ठुलो भ्रष्टाचार गर्नु पर्यो, तिनवटा पार्टी ठुला पार्टी सँगै बसेर मिलिजुली खाएर भ्रष्टाचार गरे, कुनमा गरेनन्? भुटानी शरणार्थीमा को छैन त्यहाँ काण्डमा?
होइन, अख्तियारको चाहिँ तपाईँको डिआइजीको सेटै परिवर्तन रातारात गरेर चाहिँ ठुलो माछा पछार्न खोज्दैछ भन्ने कुरा आयो बजारमा। के हो खास कुरो?
त्यो गर्छ।
अख्तियार कार्यालयको सारा प्रहरीको युनिटै चाहिँ फेरबदल गरेर रातारात हेडक्वार्टर झिकाएर अर्को युनिट पठाएको छ भन्ने कुरा आयो भर्खरै।
त्यो ठिक छ। अब पहिले यिनीहरूले पठाएको युनिट केपी ओलीकै र यो के अरे काङ्ग्रेसको शेरबहादुर देउवाको अनि प्रेम राईको युनिट थियो होला। अब अर्को युनिट पठाइसकेपछि उसले त अब अनुसन्धान त तपाईँको प्रेम राईले गर्दैन नि त। अनुसन्धान त तपाईँले भनेको डिआइजी लेभलका मान्छेहरू सबैले अनुसन्धान गर्ने हो। अब उनीहरूले फाइल खोल्ने, हामीले यो गरे हजुर भनेर प्रधानमन्त्री कार्यालयलाई बुझाउने, अनि त्यसलाई कारवाही गरेन भने अनिखेरि अब अख्तियार प्रमुखै अब खराब जाप हुने।
होइन, अब उम्किन पाउँदैन यिनीहरूले, उम्किन पाउँदैन,
हिजो त सेटिङ थिएन, पाउँदैन, छोड्दैन भने है तरिका। बालेन त्यति सामान्य मान्छे होइन। मलाई चाहिँ फेरि चित्त दुखेछ। हेर्नुहोस्, मलाई किन चित्त दुखेछ भने यति लामो समयसम्म यिनीहरूको भाषण नेपाली जनताले सुन्न चाहेको छन्, यिनीहरूलाई छिटो थुन भन्ने मेरो चाहिँ अलिकति हतारमा सोच हो। तर प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि उसले सबै सोचेर हिँड्नुपर्ने रहेछ। अब फेरि केपी ओलीलाई समाऊ, पहिले समातेको जसरी फेरि छोड्नु पऱ्यो भने मान्छे जग हाँस्छ भनेर पूर्ण रूपले तयारी गर्दैछ जस्तो लाग्छ मलाई गभर्मेन्ट अहिले।
अब कहीँ नउम्किने गरी।
अनि अब समातिसकेपछि अब विष्णु पौडेल उम्किन्छ त? विष्णु पौडेल अब उम्किन पाउँछ? जीवन अब जेलमै सड्छ त्यो मान्छे। लिस्टेड सुकुम्बासी हो, नेपाल सरकारबाट सुकुम्बासीको नाममा जग्गा लिएर सुकुम्बासीको फिल्डबाट ऊ नेपाली राजनीतिमा आएको, आज अरबपति खरबपति भएको।
सम्पूर्ण प्रमाण आइसक्यो, दीपक भट्टदेखि सारा कुराहरूको फाइल झिकाएको छ, ऊ जेलमै गयो सड्यो। यो अवस्थामा अब नेपाल सरकारले, बालेन सरकारले जसलाई समात्छ नि सम्पूर्ण प्रमाण जुटाएर समाउँछ र उसको बाँकी जीवन जेलमै बित्छ। मलाई अचम्म के मलाई आएछ भने यस्तो अवस्थामा यति लामो समय मौन बसेका केपी ओली र प्रचण्ड बाघ झैँ गर्जिने जुन प्रयास गर्दैछन् त्यो ताकत चाहिँ यिनीहरूलाई कहाँबाट आयो? एउटा त तपाईँ मैले अघि नै भने त्यो बदलको शिकार जस्तो अन्तिममा अब यसै जेल गएँ उसै जेल गएँ, अब यिनीहरूलाई डायलग दिएर जाउँ, एउटा त्यो हुनसक्छ। अर्को कुनै न कुनै विदेशी शक्तिले कम्तीमा तँलाई जेल जानबाट रोक्छु तर राजनीति चाहिँ गरिरह भनेर आशीर्वाद दिइसक्यो, आश्वस्त विश्वस्त पारिसक्यो, त्यसपछि यिनीहरूले डायलग दिएको हो जस्तो लाग्छ।
होइन, यो सरकार पो विदेशी शक्तिले चलाएको छ भनेर यिनीहरूले आरोप लाग्छ त। फेरि तपाईँले चाहिँ नि अर्को फड्को तेलको धुप भने जस्तो अर्को कुरो गर्नुहुन्छ।
होइन, यस्तो छ, अब विदेशी शक्तिलाई चाहिँ यो अहिले फेरि नेपालको राजनीतिमा पहिलेभन्दा पनि नेपाललाई सकाउने गरी निम्तो चाहिँ अहिले प्रचण्ड ओली देउवाहरूले दिइरहेछन् विदेशी शक्तिलाई।
कसरी?
अब नेपाल नै आएर विदेशी शक्तिले चलखेल गर्ने अवस्था छैन अहिले, सुन्नुहोस्, किनकि गभर्मेन्ट बालेनको छ, पुलिस प्रशासन बालेनको छ र सबै नेताहरूमा तपाईँलाई एक प्रकारको नजरबन्द गरेर राखेको छ गभर्मेन्टले, मलाई जस्तो लाग्छ। किनकि उनीहरू सुन्नु न, उनीहरूको हरेक गतिविधिहरू बुझे म त्यहाँ आउँछु, उनीहरूको हरेक गतिविधि गभर्मेन्टले अहिले निकालेको छ, निहालेको छ।
होइन, त्यही भएर के सुदन गुरुङ चाहिँ त्यही भएर नाका नाकामा यिनीहरूलाई भाग्न नदिनु भनेर गएका हुन् कि क्या हो?
24 घन्टाको रिपोर्ट जान्छ बालेनलाई। केपी ओलीले के गर्छ, के खान्छ, कहाँ सुत्छ, कतिखेर जाग्छ, हरेक रिपोर्ट अहिले बालेन शाहलाई जान्छ प्रधानमन्त्रीलाई। त्यति मात्रै आफ्नो मन्त्रीकोदेखि लिएर तपाईँको सम्पूर्ण विपक्षी दलका नेताहरूको रिपोर्ट अहिले सामान्य प्रधानमन्त्री बालेन शाहका जान्छ। यो नेपालमा भएको कारणले यो पहुँच भइसक्यो। अब शेरबहादुर देउबा त तपाईँको देश बाहिर छ नि त, उनले विदेशी शक्तिलाई निम्तो दिएर नेपालको राजनीतिमा फेरि अपराधको साम्राज्य खडा गराउनलाई अहिले प्रचण्ड ओलीहरूको दैनिकी संवाद देउवासँग हुन्छ जस्तो लाग्छ मलाई। र त्यहाँ बसेर उसले ती शक्ति राष्ट्रहरू जसले हिजो देश ध्वस्त बनाउनलाई अहम भूमिका खेलेको थियो उनीहरूसँग चलखेल गरेको छ। यो डिजाइनमै प्रचण्ड ओलीले डिजाइनमै देउबालाई भगाए जस्तो पनि मलाई लाग्छ यार। किनकि नेपालमा त अब डाइरेक्टली तपाईँको गतिविधि गर्न बन्द गरिदिएको छ नि अहिले बालेन शाहले, कसैलाई पनि। बालुवाटार सबैलाई क्लोज छ, सिंहदरबार सबैलाई क्लोज छ, व्यक्तिगत रूपले भेट्न आउने कसैलाई भेटै दिएको छैन। सामूहिक रूपमा भेट्न आउनेले इन्डिभिजुअल कुरा सुनाउनै सक्दैन बालेनलाई। अब यस्तो अवस्थामा यिनीहरूले जुन निम्तो दिइरहेको छन् त्यो शक्तिले पनि यहाँ आउने आँट गरिरहेको छैन।
होइन, गृहमन्त्री नाका नाका पुगेका छन् रातारात, प्रहरीमा खैला बैला छ भन्ने कुरा छ। कतै यिनीहरू भागिहाल्छन् कि ठुला माछाहरू भनेर हो?
होइन, गुरुङको छोरा हो, आँटी छ, हाकी छ, यो महेश बस्नेतहरू टाइपका अब मानौँ न एक प्रकारले नेपाली जनताले लखेटेका फ्याउराहरूले धम्की दिँदैमा अब गुरुङको छोरो यो सुदन गुरुङ, बालेन शाह डरले बस्छ त, उनीहरू त जान्छ जान्छ। अनि सुदन गुरुङ बालेन शाहलाई नसोधिकन गएको होला नि। अझ सुन्दैछु राजसभामा महामन्त्रीको रूपमा बालेनले अहिले सुदनलाई प्रस्ताव गरिरहेछन् अरे। मेरो कुरा अब यति ठुलो यिनीहरूको दुईजनाको मेल छ, त्यो नाकामा सुदन गुरुङलाई स्पेसल बालेनले पठाएको जस्तो लाग्छ मलाई,
है, यिनीहरू भाग्छन् भ्रष्टहरू, यतालाई
सबै रिपोर्टिङ गर्न पठाएको हुनसक्छ। त्यो बालेनजी पनि निस्किरहेको छ नि, तपाईँलाई के लाग्छ सुदन मात्रै निक्लेछन्?
भ्रष्टहरू भाग्छन्।
त्यो चियादानीको पो भिडियो फोटो बाहिर भयो त बालेन शाहको। अन्त कहाँ कहाँ पुगेर आउँछन् कसलाई थाहा हुन्छ?
होइन, गोप्य रूपमा छ योजना यिनको, काम कारबाही गोप्य रूपमा छन्।
किन नहुनु? राजा महेन्द्रको भक्त हुन्, उनका अनुयायी हुन् बालेन शाह, उनी पनि पुगेको हुन सक्छन्। मलाई त लाग्दैन यिनी चुप लाएर बसेका छन्, बुझ्नुभयो नि। भाषण पो गर्दैनन् त, काम त गरिरहेछन् नि, काम गर्नलाई जनताको दुःख सुख बुझ्नै पर्यो। त्यो मलाई
यिनको भित्रभित्र तयारी छ मजाले।
भयङ्कर तयारी छ।
भनेपछि अब पासा पल्टिने बेला भयो।
अब यो हप्ता छ नि, आज आइतबार भयो, यो हप्ताभरिमा दर्जनौँ ठुलो माछाहरू पक्राउ पर्न सक्छन्।
कहाँबाट आयो गोप्य सूचना?
यो 100 दिनपछिको सुखद सुरुवात गर्न चाहन्छन्। अब मिडियाले, सरकारले 100 दिन त आज र हिजो मनाए, सरकारको 100 दिन र राजनीतिक समीक्षा सम्बन्धी कार्यक्रम हामी आफै पनि गर्दैछौँ मङ्गलबार। मेरो उसमा चाहिँ म नेपाली क्यालेन्डर अनुसार 30 तिया 90, 3 महिनाको 90 दिन भयो, 13 गते 3 महिना पुग्यो 90 दिन भयो, असार 23 गते चाहिँ तपाईँको 100 दिन पुग्छ भन्ने मेरो क्यालकुलेसन हो। त्यस दिन म आफै पनि केही एउटा सठिक विश्लेषणसहितको एउटा कार्यक्रम हामी आफै गर्दैछौँ, गराउँदैछौँ। त्यसले पनि धेरै कुराहरू अझै अझै बाहिर ल्याउँछ र त्यो गर्दै गर्दाखेरि धेरै पक्राउ परिसक्छ नि।
यो हप्ता
यो हप्ता भ्रष्टहरूको भाग भाग हुने हप्ता हुन्छ।
खुसीको खबर सुन्न पाउँछ नेपाली जनताले।
नेपाली जनताले तपाईँको उत्सव मनाउने दिन सुन्न पाउँछन् जस्तो लाग्छ मलाई।
होइन, भिआइपी चाहिँ पूर्व भिआइपीहरूको सबै
सबैको फाइल तयार छन्, यो त्यसै रोइलो होइन। तपाईँको 2 दिन भयो यिनीहरूले 100 दिन भनेको, अब हिजोदेखि आजसम्म प्रचण्ड बौलाको बौलाइ छ, पालो प्रचण्डकै छ, केपी ओलीलाई बाँकी राख्ने कुरा नै भएन। देउबा विदेश बसेर कति दिन बस्लान् त्यो कुरो थाहै छैन। कम्तीमा नेपाल आयो भने त कार्यकर्ता पनि उनको मानौँ न भोलि मऱ्यो भने कम्तीमा कार्यकर्ता त मलामी जालान्। उतै मऱ्यो भने अब 82 83 वर्ष भइसक्यो, उतै मऱ्यो भने मलामी जाने आफ्नै परिवार बाहेक अरू मान्छे थपिनेवाला छैन। त कम्तीमा मर्दाखेरि मलामी त पाऊँ भनेर त आउला नि त शेरबहादुर देउबा।
होइन, सरकारले भित्रभित्र गोप्य तयारी गरेर भिआइपीका भएका सम्पूर्ण पिएसओहरूलाई सर्लक्कै बोलाएर अर्को युनिट पठाएछ भन्ने कुरा छ, अख्तियारमा चेन्ज गरे जस्तै। यो के हो खेल हो, के जाल हो यो, के चाल हो, के जाल हो यो?
त्यो सुझाव एक हप्तादेखि लगातार मिडिया मार्फत तपाईँहरू जस्तै तेस्रो आँखा मार्फत हामीले नै दिइरहेका थियौँ। एक हप्ता होइन, त्यही बेलादेखि सुरुवातदेखि नै, किनकि पहिले उनीहरूलाई सुरक्षा दिइरहेको उनीहरूले आफैले बोलाएकाहरूले सुरक्षा दिएका थिए वा सुशीला कार्कीले खटाइदिएका थिएन होला। अब आफूले स्कुलिङ गराएर पठाएको सुरक्षाकर्मी तुरुन्त पठाइहाल्यो उनीहरूको गतिविधि। मैले तपाईँलाई केपी ओलीले कतिखेर सुत्छन्, कतिखेर उठ्छन्, के खान्छन्, कसलाई भेट्छन्, सबै रिपोर्ट बालेनलाई आउँछ भनेर तपाईँलाई भनेको कारण के त? यिनीहरूको भान्सामा बालेनको सिआइडी छ अहिले, अनि यिनीहरू धम्की दिइरहेछ। मलाई अचम्म के लाग्छ भने महेन्द्र नीतिमा हिँडेको हो क्या बालेन शाह भने? यार महेशजी बुझ्नुहोस् न, महेन्द्र नीति भनेको के हो भने नि, इन्दिरा गान्धीको भान्सामा तपाईँको बालेन शाहको दुध थियो अरे क्या, खाना पकाउने नै राजा महेन्द्रको दुध, बडीगार्ड नै राजा महेन्द्र, टोपी लगाएको, खुकुरी क्रस गरेको, ठुला र सानो देशको कुरा गर्नुहुन्छ?
यिनीहरूले खेला चाहिँ नसाँचे हुन्थ्यो, खेला चाहिँ नठाने हुन्छ यिनीहरूले।
खेला चिन्ह ठाने हुन्छ, छोड्दैन, बाँकी राख्दैन। बस अब अहिले हामीले नयाँ सन्देशहरू दिइरहेछौँ। यिनी
होइन, मन्त्रीमण्डल गठन गर्ने कुरा छ अरे, मन्त्रीहरूलाई चाहिँ निकाल्दैछन् भन्ने कुरा छ।
5 जना मन्त्रीलाई भर्खरै निकालेर तपाईँको त्यसलाई निकास दिएर बरु तपाईँको संसदभन्दा बाहिरको मान्छेलाई 6 महिनाको लागि भए पनि नियुक्ति गरेर गभर्मेन्टलाई सपोर्ट गर्ने काम गर्ने मन्त्रीहरू नियुक्ति गर्नुहोस्, मेरो आग्रह छ बालेनजी।
होइन, बजारमा होला 5 जना मन्त्री त ठाउँको ठाउँ निस्किँदैछ भन्ने कुरा छ।
अनि निकाल्नै पर्नेछ, किनभने उनीहरूले काम ढिलाइ गरेको हुनाले यतातिर बाँकी प्रतिभा रावल र गृहमन्त्रीहरूको काम सकारात्मक छ होइन, ऊर्जा मन्त्रीको काम पनि सकारात्मकै मान्नुपर्छ होइन।
अर्थमन्त्री
अर्थमन्त्रीले पनि अब सरकारको नजरमा त राम्रै होला कम्तीमा। अब यो अर्थमन्त्रीको काम तपाईँको आजको आज देखिँदैन क्या, यसपटकको बजेटले अर्को वर्षसम्म कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरा होला, तर बाँकी मन्त्रालयहरूको रिजल्ट देख्ने काम हुनु पर्यो नि। यो सवालमा आरोप लागेका मात्रै होइन कि काम गर्न नसक्ने मन्त्रीहरूलाई पनि यो परिवर्तन गर्नुपर्छ बालेनजीले।
के छ, परिवर्तन गर्ने तयारी हो क्याबिनेटको?
मैले त्यस्तै सुनेको छु। अब सरकारले चाहिँ अस्ति 3 दिन अगाडि त्यस्तो केही हुँदै छैन भनेर स्पष्टीकरण दिएको छ, तर अहिलेको गतिविधि हेर्दाखेरि कम्तीमा 4 देखि 5 जना मन्त्री चाहिँ परिवर्तन हुँदैछ
को को आउँछ नि त अब मन्त्रालयमा भन्नुहोस् त ठ्याक्कै।
भने त राम्रो काम गर्ने डेलिभरी दिने काम गर्ने मान्छे चाहियो।
एक्सन ओरिएन्टेड मान्छे आउँछ।
सरकारलाई संसदभित्रकै राम्रो मान्छे चाहिन्छ भने पनि बालेनले हामीसँग सुझाव लिए हुन्छ, फोन गरेर लिए पनि भयो, हामी दिन्छौँ, योलाई लानुहोस्, यो ठिक छ। किनकि बालेन नामबाट चुनाव जितेकाहरूमध्ये को काम लाग्ने छन्, को काम लाग्ने छैनन् त्यो हामीले जति कसैले चिने छैन, बुझ्नु नि। चुनावमा गए, आँट गरे, बालेनलाई साथ दिए, बालेनको नामबाट चुनाव जिते, ठिक छ। त्यसमध्ये पनि कसले काम गर्न सक्छ, को इमान्दार छ, को छैन, त्यो हामीलाई जति बालेनजीलाई थाहा छैन। मसँग सुझाव लिएको खण्डमा योलाई चाहिँ तपाईँले लानुभयो भने तपाईँको कार्यकाल सफल हुन्छ म भनिदिन्छु।
अब कञ्चनपुरतिर निर्मला चाहिँ नै हत्याकाण्डको दोषीहरू चाहिँ नै उप कडाभन्दा कडा अनुसन्धान चलिरहेछ भने
त्यो त अन्तिम अनुसन्धानमा छ। मैले धेरै इन्टरभ्यूहरू हेरेको छु, त्यसको अनुसन्धान गर्ने पूर्व डिआइजीहरूको कुराहरू सुनेको छु होइन। त्यसमा तपाईँको मेरा अभिनय मित्र नै एकजना अहिले एसएसपी हुनुहुन्छ, उहाँहरूको पनि उहाँसँग संवादहरू हामीले सुनेका छौँ। त्यो त अन्तिम उसमा छ। अब यो को को यसबाट तानिने हो, यो निर्मला पन्तलाई मात्रै न्याय दिए भने सकेन। सबै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री असफल भए। निर्मला पन्तको सवालमा प्रहरीले असली अपराधी समातिदिन भने सकेन। कति ठुलो न्याय मिल्छ यो देशमा। स्वागतयोग्य छ।
तर पूर्व चाहिँ
गभर्मेन्ट अगाडि बढ्नुहोस्, धम्कीहरू दिँदै गर्छन् प्रचण्डहरूले।
पूर्व एसपीले त त्यहाँ चाहिँ प्रमाणसहित छताछुल्लो पारे भन्ने कुरा आएछ, विभिन्न भिडियोहरू आइरहेछ। यो के को चाहिँ जालो हो?
प्रमाण आयो भने त दोषी पक्राउ पर्छन् नि,
यो के को खेल हो, के को चाल हो, यो ढाल हो? पूर्व एसपी प्रमाणसहित आएछन्, त्यहाँ यस्तो म्यासेज उस्तो म्यासेज भनेका छन्।
होइन?
हेर्नुहोस्,
हो त, ठिकै हो त। अब त्यो आउनु राम्रो कुरा हो नि त,
घिचोल्न खोज्या हो कि यसलाई चाहिँ नि ल्याउन खोज्या हो बाहिर?
होइन? प्रमाणसहित आउनु मतलब त दोषीलाई कारवाही गर्छ नि त। अब ठिक छ, पर निर्मला पन्त न्यायको लागि काठमाडौँको गली गलीमा कोण सभा गर्दै आन्दोलनको नेतृत्व गरेको मान्छे मनोज सापकोटा पनि हो।
प्रहरी तयार छ, प्रहरी।
तपाईँलाई तत्कालीन अवस्थामा दर्जनौँ ठाउँमा मैले कार्यक्रम गरेर भाषण गरेको, जागरण फैलाएको तपाईँलाई भिडियो चाहिन्छ भने म उपलब्ध गराइदिन्छु। यस मानेमा उनले न्याय पाएको खण्डमा मभन्दा खुसी अरू को हुनसक्छ र? धेरै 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 धन्यवाद छ गृहमन्त्रीज्यू।
तर
अब दरबार हत्याकाण्डको पनि यसै गरी प्रमाणहरू अगाडि आओस्। तत्कालीन अवस्थामा राष्ट्रपति गृहमन्त्री, अहिलेको राष्ट्रपति त्यतिखेर गृहमन्त्री थिए भन्ने सुनिएको छ। अब अहिले प्रचण्डले राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिइरहेछ सरकारले भनेर भनिरहेछन्। त्यसमा सिक्वेन्स चाहिँ मलाई के लाग्यो भने त्यो राष्ट्रपति हुन्जेल उनीमाथि छानबिन गर्न गाह्रो छ, त्यसकारण उनलाई राजीनामा तपाईँ दिनुहोस् अब, किनभने हामीले त छानबिन, सरकारले त छानबिन गर्छु भन्यो नि त, यस मानेमा राजीनामा दिनुहोस् भनिएको छ। अब राष्ट्रपतिदेखि लिएर को को नेताहरू दरबार हत्याकाण्डमा पनि तानिने हुन् हेर्नुहोस्। सरकारले राम्रो गर्दैछ, प्रयास गर्दैछ, हर्कजीले त सरकारले प्रयास गर्दैछ भनेर सुझाव दिइसके, एउटा सुख मनाए।
होइन लाइनमा आयो अर्को त्यसो भने अब
हर्क 50% लाइनमा आए जस्तो लाग्छ मलाई अहिले।
हो र?
हिजो एउटा स्ट्याटस देखेको थिएँ, तपाईँ हामीलाई गाली गर्नेहरूलाई पनि तपाईँ सुझाव सल्लाह दिनुहोस्। अब अलिकति उद्दण्ड स्वभावका छन्, कुकुरले हामीलाई टोक्दैमा हामीले कुकुरलाई टोक्ने होइन, त्यसको दबाई गर्ने हो भन्ने हिसाबले अलिकति आफूलाई परिमार्जित गर्ने प्रयास गरेका छन् यिनले। किन गाली धेरै खाइन्थे नि यिनी त, अब भित्तामै पुग्ने गरी सकिनेवाला थिए नि त। एक दुईवटा कुरा यिनले कर्म श्रम गर्छन् र त्यो फिल्डमा गएर एक्सनमा उत्रिन्छन्, त्यस कारणले त्यो चाहने जनताहरू चाहिँ अहिले पनि यिनको दिवाना छन्। म पनि दिवाना नै हुँ, तर सरकार विरुद्धको यिनको गतिविधिको कारण लगभग यिनको राजनीति समाप्त भइसकेको थियो। फेरि अलिअलि बचाउ गर्नलाई यिनी सफल भएका छन्, अहिले एक्सक्युज गरेका छन् अहिले।
होइन, यिनी आफ्नो औकातमा आए त्यसो भने।
अब कसैको औकात चाहिँ अब थाहा हुँदैन, हेर्नु गतिविधिको कारणले उनी चाहिँ राइज गर्दैछन् कि सकिँदैछन् भन्ने तपाईँ हामीले विश्लेषण गर्ने हो। अब के थाहा, अब राम्रो गरे नेपाली जनताले पत्याए, बालेनलाई साथ दिए, बालेनको जोडी भए, भोलि आज रवि बालेन एक भएको ठाउँ भोलि रवि फुट्लान्, अनिखेरि बालेन र हर्क एक होलान्, अनि त्यहाँ तपाईँको फेरि दुई तिहाईको बहुमत आउला, अनिखेरि बालेन प्रधानमन्त्री वा हर्क प्रधानमन्त्री भइदेलान्। यो मान्छेको राजनीति हो, यिनको कर्मले तय गर्ने यो कुरा। विगत केही महिनादेखि यिनको कर्म जुन थियो त्यो चाहिँ लगभग यिनी माइनस गतिमा थिए, अब अहिले आफूलाई सम्हाल्ने प्रयास गरेका छन्। तपाईँलाई गो अहेड भन्न चाहन्छु हर्कजी।
अब यो गणतन्त्र विरोधीहरूलाई 25 वर्ष जेलको नि के भन्ने यो स्याल उहाँ आएको छ नि बजारमा, यसको बारेमा के छ? तपाईँ चुप लागेर बस्नु भएको छ त?
हो, यसमा बालेनले राजा ल्याउँछ भनेर मनोज सापकोटाले यो भाष्य सिर्जना गर्यो।
दुर्गा प्रसाईहरूले त्यहाँ चाहिँ आएको थियो भन्ने कुरा आएको छ, हेर्नुहोस्।
सुन्नुहोस् न, हो मलाई नै आरोप लगाइरहेछन्, उनको आधिकारिक पेज हो कि होइन थाहा छैन, तर दुर्गा प्रसाई भनेर एउटा पेज छ, त्यो पेजमा मेरो नामै मेन्सन गरेर उनले लेखेको देखेँ। बालेनले राजा ल्याउँछ भन्ने मनोज सापकोटा र अर्को कोही एकजना साथीको पनि नाम लिएछन्। यिनीहरूले अब बालेन सरकारले बालेनले नै संविधानको विरोध गर्ने, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल भने अब के भन्छ भनेर मलाई मेन्सन गरे। मैले बालेनले राजा ल्याउनुपर्छ, राजा ल्याएन भने बालेन 18 महिनाभित्र नेपालको राजनीतिबाट सकिन्छ पनि त भनेको छु नि मैले। अब अलिकति पढे लेखेको चेतना भएको भए हुन्थ्यो। अब जम्मा 8 क्लास पढाएर रहेछन्, त्यो गोबर गणेश बुद्धिले नबुझेको नभ्याएको हो क्या त्यो मेरो राजनीतिक चेतनालाई। हामी त राजनीति शास्त्रमा तपाईँको स्नातक गरेको मान्छे हो। सडक सङ्घर्षकै सवालमा हो भने उनी विगत 3-4 वर्षदेखि छन्, हामी 20 वर्षदेखि छौँ। हामी दर्जनौँ पटक हिरासत बस्दा उनी माओवादीका क्रियाशील सदस्य थिए। हामी जेल र हिरासत परिराख्दाखेरि दुर्गा प्रसाई केपी ओलीको तपाईँको भक्त थिए,
तलुवा चाटिरहेको थिए।
त्यही भने पनि हुन्छ। अब उनले म माथि व्यङ्ग्य हान्नु चाहिँ सुहाउँदैन क्या। उनी जस्तो तपाईँको यो हुन्छ नि राजनीतिक ऊ परिवर्तन गरी गरी हिँडेको छैन हो। अब अहिले मैले उसँग हिँडिनँ, किन हिँडिनँ भने 4 वर्ष उसले लगातार यो देशको राजनीतिको आन्दोलनको नेतृत्व गर्यो, दुर्गाजीले नेतृत्व गरे। असफल भएपछि अर्कोलाई अगाडि सार्नु पर्दैन। आन्दोलन गर्ने मान्छेलाई गोली खान लगाइदिने, आफू इन्डिया गएर भाग्ने, अनि मनोजसँग रिस साधेर हुन्छ। कमान्डरले त त्यो जिम्मेवारी लिने र भोलि त्योभन्दा ठुलो आन्दोलन गर्ने भन्ने हिम्मत देखाउनु पर्यो। त्यो कुनै पनि आन्दोलनमा यिनले सकेन। बल्खु आन्दोलन भोलिपल्टदेखि त्यो हेर्नुहोस्, झ्याप कि झ्याप मान्छे समात्न थाल्यो। चैतको आन्दोलन त यिनी भागेर इन्डिया गइसकेपछि यहाँ त 150 200 300 400 जना राजावादी समातेर सानो दुःख दियो सरकारले, केपी ओली सरकारले। 15 गते त्यति ठुलो आन्दोलन भयो, 8 बजे रातिसम्म युवा केटाहरू भिडिरहे सरकार विरुद्ध, गोली खाइ खाइ हेर्नुहोस्। दुर्गा प्रसाद त इन्डिया टाप कसिसकेका छन्। अनि 16 गते आन्दोलन नै भएन भने सबैलाई समाउँदैन। जेनजीमा आन्दोलन त्यही भएको होइन। जेनजी आन्दोलन 19 गते 19 जना त यी संसद भवन वरपर ढलेछन्। समग्रमा जेनजी आन्दोलनको 23 गते 42 43 जना तपाईँको वीरगति प्राप्त भएर रहेछन्। सुन्नुहोस् है, 24 गते आन्दोलनलाई निरन्तरता दिए, त्यसपछि नेताको घर घर गएर ठोक्न थालेपछि आन्दोलन सफल भयो। आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। हामीले ल्याएको जागरण, हामीले गरेको आन्दोलन, हामीले ल्याएको, हामीले तपाईँको जगाएको जनताहरू अन्ततोगतो तपाईँको सुदन गुरुङको पछि लाग्न बाध्य बने। यसको कारकले दुर्गा प्रसाई हो। यिनले अहिले हामीसँग हामी विरुद्ध बोलेर यिनलाई त्यो छुट दिनेवाला यिनको पछि जनता लाग्दैन, ढुक्क भए हुन्छ। र तागत भयो भने सामाजिक सञ्जालमा हामीसँगको टिका टिप्पणी नगर्ने, स्ट्याटस नलेख्ने।
हुन्छ यहाँ।
म खुला चुनौती दिन्छु, दर्जनौँ मिडिया राखेर बस गरौँ, को सही को गलत म भनिदिन्छु। बालेनले राजा ल्याउनुपर्छ, ल्याएन भने प्रचण्ड ओली देउवाकै हालत हुन्छ। नेपालमा राजापछि जनता कसैको साथमा छ भने त्यो बालेनको साथमा छ। बालेनलाई राजा ल्याउनुपर्छ भनेर दबाब दिने कार्यक्रम गर्नु गराउनु मनोज सापकोटा कसरी गलत भयो? म बालेनको कार्यकर्ता बनेर गएर राजाले पनि त बालेन सरकारलाई शुभकामना दिए, विरोध गरेन नि त। मलाई गाली गर्नेले त राजालाई पनि त गाली गरेको भयो नि त त्यहाँ। यसकारण राजनीतिक चेतना हुनु पर्यो। यो चस्मा, कालो चस्मा लाएर ह्याँ ह्याँ गरेर सम्पत्ति खेलाएर हिँडेको भरमा चाहिँ हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
राजनीतिक फरक चिज हो। सुन्नुहोस्, सँगै 2 वर्ष 2 महिना हिरासत पनि बसेको छु, देखेको छु तिम्रा हुतीहरू चार चारवटा आन्दोलनमा सँगै हिँडे सहयात्री योद्धा भएर देखेको छु कसरी पुच्छर लुकाएर भागेका छौ तिमीहरू। म त सलाम गर्छु ती योद्धा भाइहरू जो अन्तिमसम्म भिडिरहे, कमान्डर भाइसँग योद्धाहरू भिडिरहेका थिए चैत 15मा। तपाईँको हिसाबले कदम चाल्नुहोस्, म मेरो हिसाबले चालिरहेको छु। राजतन्त्र फर्काउने सवालमा हामीले गरेको जागरण अहिले पनि त्यो सामान्य छैनन्। हाहुको राजनीति गर्दै छैन मनोज सापकोटाले। चाणक्य नीति अनुरूप अगाडि बढाएको छ र स्पष्ट रूपले फेरि पनि चुनौती दिएर भन्छु, रवि बालेनले राजा ल्याउने सवालमा द्रुत गतिमा काम गरेन र बेलैमा ल्याएन भने आज म दावा छाती ठोकेर भन्छु 18 महिना पनि यिनीहरूको राजनीति टिक्दैन।
यो तपाईँको चुनौती हो, चेतावनी हो कि धम्की?
किनभने फेरि पनि म बालेन रविलाई स्मरण गराउन चाहन्छु, बीपी कोइरालाले अँगालेको राजा, जो कि नेपाली राजनीतिमा सबैभन्दा ठुलो राजाले दुःख दिएको पात्र भनेको बीपी कोइराला, मदन भण्डारीले अँगालेको राजा, 104 वर्षसम्म राणाले नफालेको राजा, जसले फाले उनीहरूको 18 वर्षभित्र नेपाली जनताले हविगत के बनाए, त्यही बाटोमा तिमीहरू गयो भने तिमीहरू 18 महिना हो, 18 वर्ष कुर्दैन नेपाली जनताले।